नेपालले T20 world cup 2026 खेल्दैछ। नेपालको नयाँ जर्सी रेडी छ, टिम स्क्वाड रेडी छ र नेपालले वर्ल्ड कप खेल्नुभन्दा अगाडि केही प्रिपेरेसन म्याच खेल्न गइरहेको छ, जुन खेल नेपालले श्रीलङ्का र इन्डियासँग खेल्नेछ। आजको यस भिडियोमा हामी नेपाल भर्सेस श्रीलङ्का र नेपाल भर्सेस इन्डियाका केही टिमहरू बिच हुन गइरहेको प्रिपेरेसन म्याचको बारेमा कुरा गर्नेछौँ र खेल हुने मिति, समय र लाइभ हेर्ने तरिकाको विषयमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। नेपाल लगातार दोस्रो पल्ट T20 world cup खेल्न गइरहेको छ र नेपालले सम्पूर्ण तयारी पुरा गरिसकेको छ भने नेपालले अब श्रीलङ्काको टिम र इन्डियाको केही टिमहरूसँग प्रिपेरेसन म्याच खेल्दैछ। नेपालको नेसनल टिम भर्सेस श्रीलङ्का ए टिमसँग नेपालले पहिलो खेल खेल्नेछ। पहिलो खेल नेपाल भर्सेस श्रीलङ्का ए हुनेछ जनवरी 20मा, जुन खेल तपाईँले नेपालबाट पनि लाइभ हेर्न सक्नुहुन्छ। दोस्रो खेल नेपाल भर्सेस श्रीलङ्काको फेरि हुनेछ जनवरी 22मा र तेस्रो खेल पनि नेपाल भर्सेस श्रीलङ्का ए को जनवरी 24मा हुनेछ, जुन खेल हामीले नेपालमै बसेर लाइभ हेर्न सकिन्छ र इन्डियासँग पनि म्याच खेल्नेछ, जुन म्याचको बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। नेपालको तयारी तीव्र र एकदम राम्रो भएको कारणले पक्कै पनि नेपालले यसपालिको वर्ल्ड कपमा राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नेपालको टिम स्क्वाडमा नयाँ टिमहरू, नयाँ खेलाडीहरू थपिएका छन् भने पुराना केही खेलाडीहरूले यसपालि खेल्न पाउने पनि भएका छन् भने नयाँ जोसिला युवाहरू पनि इन्टर भएका छन् र रोहित पौडेलको कप्तानीमा खेल्ने नेपाली टिमले यसपालि राम्रो खेल्ने अपेक्षा गरिएको छ र हालै सम्पन्न एनपिएलमा सर्वोत्कृष्ट प्रदर्शन गर्ने शेर मल्ल लगायतका खेलाडीहरूले पनि यसपालि T20 world cup खेल्न पाउने भएका छन् भने अगाडि वर्ल्ड कप खेलिसकेका केही खेलाडीहरू भने आराम गर्ने पाउने भएका छन्। र नेपाल भर्सेस श्रीलङ्का ए को खेल तपाईँले स्पोर्ट वर्क भन्ने युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ, जुनमा तपाईँले सबै गेमहरू लाइभ हेर्न सक्नुहुन्छ भने तपाईँले त्यसदेखि बाहेक युट्युबमा विभिन्न च्यानलहरूबाट पनि लाइभ हेर्न सक्नुहुन्छ र यो खेलहरू डे नाइट हुनेछन्। अहिलेसम्म खेलको समय भने आउन बाँकी छ र खेलको समय आएपछि तपाईँलाई म अर्को भिडियोमा जानकारी गराउनेछु। र यो खेल नेपालको लागि धेरै महत्त्वपूर्ण रहेको छ। यो खेलमा नेपालले आत्मविश्वास पनि कमाउनेछ र नेपालको टिमको पर्फर्मेन्स पनि हामीले चेक गर्न पाइनेछ। नेपालको यसपालि बनेको जर्सी एकदम उत्कृष्ट र एकदम राम्रो रहेको छ। जर्सी प्रयोग गरेर नेपाली टिमले खेल्नेछ। यो जर्सीको फिल 2014मा नेपालले पहिलोपल्ट वर्ल्ड कप खेल्दाखेरिको फिल हामीलाई दिनेछ र त्यो मोमेन्टलाई फेरि हामीलाई सम्झना दिलाउनेछ र पक्कै पनि नेपाली टिम राम्रो खेल्नेछन् भनेर हामीले अपेक्षा गर्नेछौँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल।